सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 12.84 अङ्कले घटेर 1292.84को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 2.64 अङ्कले घटेर 275.48 अङ्कमा बन्द भएको छ। सोमबारको कारोबारमा 171 कम्पनीको 21,76,370 किता सेयर खरिद बिक्री भई 69,87,39,000 रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन सबैभन्दा बढी कारोबार एनआईसी एसिया बैंकको भएको छ, जसको कारोबार 9,06,03,000 रुपियाँ बराबरको भएको छ। खरिद बिक्री रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः शिवम सिमेन्ट्स र प्रभु बैंकले लिएका छन्। सोमबारको कारोबारमा सूचीकृत सबै समूहका सूचक तल झरेका छन्। निर्जीवन बीमा समूह सबैभन्दा धेरै 67.64 अङ्कले घटेको छ। वाणिज्य बैंक समूहमा 11.07 अङ्कको ह्रास आएको छ। 54.73 अङ्कले जीवन बीमा, 54.78 अङ्कले उत्पादन तथा प्रशोधन, 2.62 अङ्कले व्यापार, 23.63 अङ्कले होटल, 19.04 अङ्कले जलविद्युत समूह घटेको छ। त्यसैगरी 4.01 अङ्कले अन्य, 12.51 अङ्कले लघुवित्त र 0.14 अङ्कले म्युचुअल फन्ड रहेको छ। सोमबार सर्वाधिक कमाउनेमा तारागाउँ रेजेन्सी होटल भएको छ, जसको सेयर मूल्यमा 7.50 प्रतिशतले बढेको छ। त्यसैगरी कमाउनेमा दोस्रो र तेस्रो स्थानमा क्रमशः गुराँस लघुवित्त वित्तीय संस्था र कन्काई विकास बैंक परेका छन्। साथै सर्वाधिक गुमाउनेमा पाँचथर पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.52 प्रतिशतले घटेको छ।